अभिवादन सबैलाई। आजको दिन संसारका सबैका लागि सबैभन्दा महत्त्वपूर्ण छ। आजको दिन संसारका हामी सबैलाई सबैभन्दा महत्त्वपूर्ण छ, किनभने आज अङ्ग्रेजी तारिख मे 1 हो 2026 अनि नेपाली अनुसार विक्रम सम्वत 2083 वैशाख महिना, वर्षको सुरु महिना र 18 गते। 18 भनेको विजयको अङ्क हो। अत्यन्त महत्त्वपूर्ण अर्थ हुन्छ 18 अङ्कको, जुन आज परेको छ। अनि शुक्रबारलाई गुड फ्राइडे भन्छ, त्यसले बारको हिसाबले पनि यो उत्तम छ। तिथिको हिसाबले झन् ज्यादा महत्त्वपूर्ण छ, किनकि वैशाख शुक्ल पक्ष पूर्णिमाको दिन हो। वैशाख शुक्ल पक्ष पूर्णिमाको दिन, वैशाखको पनि पूर्णिमाको दिन आज। आज नै विश्वको तारा महामानव गौतम बुद्धको जन्म जयन्ती हो आजको दिन, जुन संसारले मनाइराखेको छ। इत्यादि उत्सवहरूको साथै, पर्वहरूको साथै आज सबैभन्दा महत्त्वपूर्णको दिन हो आज चण्डी पूर्णिमाको दिन। चण्डी पूर्णिमा, चण्डी माता। चण्डी माता सर्वोपरि हुनुहुन्छ। प्रथम त उहाँ यो उपद्रवीहरूलाई विध्वंस गर्न जान्ने गर्न सिपालुहरूलाई सखापै पारिदिनुहुन्छ, आफै फिल्डमा उत्रेर, रणभूमिमा उत्रेर। र अर्कोतर्फ माता श्रुति माता अभिन्न पनि भएको हुनाले संसारका सबैको वर्तमानमा तत्कालमा परमात्मामा परिणतिको अवसर पनि दिनुहुन्छ चण्डी गीताबाट, जुन 18 अध्यायमा छन्, 13 अध्यायमा रहेको छ। यसलाई चण्डी गीता भनिन्छ। हुनाले आजको जो ज्यादै ज्यादै महत्त्वपूर्ण जो दिन छ, अवसर छ, अर्थात् आज अन्तर्राष्ट्रिय श्रम दिवस संसारले मनाइराखेको छ। अब श्रमको अर्थ विभिन्न रूपमा गर्न सकिन्छ। सर्वोत्तम अर्थ के हो भने तमगुण रजगुणबाट सत्वगुणमा परिणत हुनलाई पुरा प्रयत्न, कोसिस प्रयत्नलाई श्रम पनि भनिन्छ। त्यस अर्थमा हामीले तमगुण रजोगुण जसले संसारलाई साह्रै दुःख दिइराखेको छ, यसलाई सत्वगुणमा परिणत हुने चेष्टा, प्रयत्न, कोसिस, शारीरिक मेहनत, मानसिक मेहनत, सम्पूर्ण गर्नुबाट संसारका सबै मानिसले सबैभन्दा ठुलो उपलब्धि पाउन सक्छ। किनभने तमगुण रजगुण रहित सत्वगुणमा रहिरहनु हो, त्यो पृथ्वीमा नै स्वर्गको अनुभव गरेर रहिरहन सक्नु, स्वर्गका लागि स्वर्गै पुग्न नपर्ने, पृथ्वीमा नै स्वर्गको अनुभव गर्न सकिने त्यस्तो अवसर छ सत्वगुणमा परिणत भएपछि। यस प्रकारले मनाउनु पनि श्रम दिवसको सन्दर्भमा सान्दर्भिक हुन्छ भन्ने ठान्दछु। अब रह्यो विश्वको महामानव सिद्धार्थ गौतम बुद्धको विषयमा, किनकि आज जन्म जयन्ती। उहाँको उपदेश के छ भने संसारका सबै मुक्त हुनको लागि पूर्वाधार रूपमा जगको रूपमा रहेको छ। जुन जान्नु गर्नुबाट मात्रै चित्तशुद्धि हुन सक्छ र चित्तशुद्धिबाट मात्रै शुद्ध चित्तले तत्त्वज्ञान अर्थात् श्रुति माताको उपदेशपूर्वक जो चण्डी पुण्य चण्डी माता श्रुति माता अभिन्न हुनुहुन्छ, त्यसबाट संसारका हामी सबै परमात्मामा परिणति सम्भव हुन्छ। त्यसैले पूर्वाधार जग हामीले खडा गर्नुपर्छ। त्यो महामानव गौतम बुद्धको उपदेशबाट हुन सक्छ। पञ्चशील सिद्धान्तबाट। पञ्चशील सिद्धान्त भनेको के हो भने त्यहाँ भनेको छ कसैले पनि मादक पदार्थ खान हुँदैन है, कुनै प्रकारको मादक पदार्थ पनि खानै हुँदैन, यस्तो छ पाँच मध्ये एउटा उपदेश। अर्को उपदेश के छ भने पर स्त्री गमन, अवैध यौन धन्दा कसैले गर्न हुँदैन है, यस्तो भनिएको छ। यसमा हामीले के हेक्का राख्नुपर्छ भने संसारमा एक पुरुष एक नारी को अधिकार सधैँ सबैलाई सुरक्षित छ, यो कुरा कसैले बिर्सन हुँदैन। तर पञ्चशील सिद्धान्त महामानवको गौतम बुद्धको उपदेशलाई लिनै पर्ने हुन्छ। त्यसमा के छ भने अवैध रूपमा परस्त्री गमन, अवैध रूपमा परस्त्री गमन, परपुरुष गमन संसारका कसैले पनि गर्न हुँदैन है, यस्तो छ दोस्रो उपदेश। तेस्रो उपदेश के छ भने जहिले पनि सत्य बोल्नुपर्छ है, सत्य बोल्नुपर्छ, सत्य व्यवहार गर, यथार्थ जो हो त्यो अनुसार गर्नुपर्छ, सत्य बोल्नुपर्छ। अनि अर्को के छ भने चोरी गर्न हुँदैन है, संसारमा कसैले पनि चोरी गर्न हुँदैन। चोरीको विभिन्न अर्थ हुन्छ, कुनै पनि चोरी गर्न हुन्न। र पाँचौँ उपदेश के छ भने अहिंसात्मक हुनुपर्छ है। हिंसा, आवेश, घृणा, हेय, हेय माने हेला, यस्तो संसारमा कसै कुनैले गर्न हुँदैन है। यो पाँचौँ। यसरी गरेपछि के हुन्छ भने बल्ल चित्त शुद्ध हुन्छ। यो गर्नु जरुरी छ। हिन्दू धर्म भनेको के हो भने पहिला राम्रो आचरण हुनु पर्यो, त्यसपछि आत्मा परमात्माको विचारमा लाग्नु पर्यो मोक्षको लागि, र तेस्रो साक्षात्कार, वर्तमानमा साक्षात्कार अर्थात् आत्माको परमात्माको साक्षात्कार गरेर रहेको हुनुपर्छ। यो हो हिन्दू धर्मको असली अर्थ। त्यसैले हिन्दू धर्मको जो आचरण हो त्यो सबैभन्दा राम्रो हुन सक्छ महामानव गौतम बुद्धको पञ्चशील सिद्धान्तलाई अपनाएर मात्रै। यसलाई छलेर सम्भव छैन, कसैलाई पनि यी पाँचवटा छलेर अगाडि बढ्नु सम्भव छैन। त्यो कुरा आजको दिनमा सबैले लिनुपर्छ, किनकि आज बुद्ध जयन्ती हो नि त। र सबैभन्दा महत्त्वपूर्ण चण्डी पूर्णिमा, चण्डी गीताको उपदेशलाई लिनुपर्छ, चण्डी माताको उपदेशलाई शिरोपर गर्नुपर्छ। अर्थात् श्रुति माताको उपदेशलाई शिरोपर गर्नुपर्छ, नत्र कसैको संसारमा कल्याण हुन सक्दैन, स्थायी कल्याण कसैलाई हुन सक्दैन। त्यो एकछिन एक दिनको कल्याण, एक वर्षको कल्याण, 50 वर्षको कल्याण, यसरी हुँदैन। सदाकालीन कल्याण चाहिन्छ। त्यसको लागि श्रुति माताले तत्त्वज्ञान देखाउनुहुन्छ, जो चण्डी गीताको तात्पर्य हो। त्यसमा के भनिएको छ भने आत्मा एक अद्वितीय प्रकाश रूप हो। यस्तो छ, आत्मा एक अद्वितीय प्रकाश रूप हो। यसको अर्थ बुझ्नु पर्यो। यसको अर्थ बुझेर यो अनुसार हुन सके संसारका सबैको आजैबाट मुक्त हुन्छ, मुक्तको स्थिति हुन्छ, जीवन मुक्त देह मुक्तको स्थिति हुन्छ, आजै हुन्छ। तर यो कुरा बुझेर लिन सक्नुपर्छ। त्यो के हो भने आत्मा एक अद्वितीय प्रकाश रूप हो। अर्थात् आत्मा सधैँ एक हो है भन्नाले यहाँ आत्मा एक बाहेक यहाँ अर्को दोस्रो 2 3 4 5 केही छँदै छैन, यहाँ एक मात्रै छ। अर्को कुरा आत्मा अद्वितीय हो, यहाँ द्वैत, द्वितीय, दोस्रो, अन्य, यो त्यो भन्ने छँदै छैन। त्यसकारण अद्वितीय हो, अद्वैत हो आत्मा। र यो सधैँ प्रकाश रूप हो, प्रकाश स्वयं प्रकाश रूप, सनातन स्वयं प्रकाश रूप, परिपूर्ण स्वयं प्रकाश रूप। परिपूर्ण स्वयं प्रकाश रूपको अर्को अर्थ हो पशुपतिनाथ। यो कुरा पृथ्वीका मानिसले बिर्सन हुँदैन। आत्मा भनेको पशुपतिनाथ, पशुपतिनाथ भनेको आत्मा, आत्मा भनेको ब्रह्म, ब्रह्म भनेको आत्मा, आत्मा भनेको शिव, शिव भनेको आत्मा। अयम आत्मा ब्रह्म एको ब्रह्म द्वितीय नास्ति भनेको एक ब्रह्म मात्रै छ यहाँ, भनेको एक आत्मा मात्रै छ। त्यसैले एक छ, अद्वितीय छ, प्रकाश रूप छ, सधैँ मुक्त हो, नित्य शुद्ध बुद्ध मुक्त हो, नित्य शुद्ध बुद्ध मुक्त, सधैँ सधैँ मुक्त। जस्तो दृष्टान्तमा स्वप्नमा के छ त्यहाँ? त्यहाँ देखिएका कुनै के सत्य हो? कुनै हालतमा पनि होइन। तर अधिष्ठान चैतन्य त सत्य हो नि त। अधिष्ठान चैतन्य प्रकाश आत्मादेखि अर्को त्यहाँ त वास्तवमा केही छँदै छैन नि। सुतेको बेलामा के आत्मा आफूदेखि अरू वास्तवमा केही छ? यदि त्यो सपनाहरू देखिन्छ भने त्यो कुनै के साँचो हो? 1% पनि साँचो होइन। त्यसो साँचो के हो त? आत्मा मात्रै। त्यसो एक भएन, अद्वितीय भएन, केवल प्रकाश रूप भएन। यही हो जीवनमुक्त देहमुक्तको स्थिति भनेको। यसलाई संसारले लियोस् अहिलेदेखि सबैको जीवनमुक्त, सबैको देहमुक्त, परमानन्दमा स्थिति, यस्तो परिणाम हो आजको निष्कर्ष, आजका पर्वहरूको निष्कर्षका अनुभव।
संसारका सबैको सधैँका लागि परमानन्दमा परिणति, केवल आत्मा रूपमा। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा श्रीनगर एफएमबाट, यो मोक्षप्रद संस्था अखण्ड केन्द्रबाट र अभिव्यक्त गर्ने अद्वैत प्रदीप हो। र यो कार्यक्रम हेर्न सुन्न चाहेमा यो रूपन्देही एफएममा, त्यो युट्युब ट्विटरमा रूपन्देही एफएममा टच गर्नुपर्छ, छुनुपर्छ, आउँछ। आएपछि हामीले यो 15 मिनटको अभिव्यक्तिलाई हामी सुन्न सक्छौँ। हुनाले आजको अत्यन्त महत्त्वपूर्ण हरेक दृष्टिकोणले यस्तो अवसरमा हामीले आफूलाई, किनभने शरीर त बच्चा, युवा, वृद्ध एक दिन मर्छ मर्छ, तर आजको अवसरमा हामी अमरता, परिपूर्णता, परमानन्दमा भित्रबाट परिणति भइसकेको हुनुपर्छ। आफ्नो दृष्टिकोणमा आफू यसमा परिणति भइसकेको हुनुपर्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।